यो चाहिँ ललितपुर जिल्लाको जाउलाखेल चोकमा छु अहिले चाहिँ म।
जाउलाखेल चोक यो चाहिँ उताबाट आउने चोक, रिङ रोड एकान्त कुनापट्टिबाट आउने चोक, यो चाहिँ लगनखेल परिसर लगनखेलबाट आउने चोक, यो जाउलाखेल चोक भइहाल्यो। यो रत्न पार्कपट्टिबाट आउने चोक हो। अब हामी चाहिँ यसरी चाहिँ चिडियाखाना चाहिँ यसरी जान्छौँ। ल हेर्नुहोस्, यो बाटो हुँदै यसरी चाहिँ जान्छौँ।
मा अवस्थित राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखाना, National Trust for Natural Central जूतर्फ लाँदैछु।
जाउलाखेल चोकबाट चाहिँ करिब 15-20 मिटर अगाडि चाहिँ छ यो जिल्ला प्रहरी कार्यालय यस्तो छ। अब म यतातिर जाँदैछु। ठ्याक्कै यो चिडियाघर छिर्ने, राष्ट्रिय प्रकृति संरक्षण कोष चिडियाघर छिर्ने गेटमा आएछु। यहाँ चाहिँ यहाँभित्रको के छ कसो छ सबै चाहिँ तपाईँहरूलाई देखाउनेछु।
हेर्नुहोला, रमाउनुहोला। यदि मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला। म ठ्याक्कै जाउलाखेलको सदर चिडियाखाना गेटमा आइपुगेको छु। गेट चाहिँ यस्तो छ। यो टिकट काट्ने ठाउँ हो। म यहाँ टिकट काट्ने छु र टिकट काटेर भित्र जानेछु। क्युआर कोडबाट पनि टिकट काट्न पाइन्छ। म चाहिँ टिकट काट्नेछु। टिकटको चाहिँ 250 रुपियाँ पर्दो रहेछ। टिकट काटेर म भित्र जानेछु।
यहाँ चाहिँ गार्ड दाइ हुनुहुन्छ, त्यहाँ टिकट देखाएर मात्रै हामी चाहिँ त्यो भित्र यो गेटबाट चाहिँ भित्र छिर्नुपर्छ। हामीले चाहिँ युट्युबमा
सर्वप्रथम त सुनकोशी इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत सम्पूर्णलाई नमस्कार। आज म ललितपुर उपनगरपालिकामा जाउलाखेलमा अवस्थित सेन्ट्रल जोन नेपालको एकमात्र ऐतिहासिक सदर चिडियाखानामा आइपुगेको छु। यो चिडियाखाना राणाकालमा श्री जुद्ध शमशेर राणाले स्थापना गरेको रहेछन्। यस सदर चिडियाखानाभित्र विभिन्न खालका जनावर, स्तनधारी, घर्सेर हिँड्ने जनावर, चराचुरुङ्गी, हात्ती, गैँडा, बाघ, स्याल, बाँदर इत्यादि धेरै खालका पशुपन्छीहरू रहेका छन्। सबै थोक देखाउने प्रयास गरेको छु।
सुरुको भाग चाहिँ यस्तो छ।
भरपुर मनोरञ्जन लिनुहोला, रमाउनुहोला है त।
अब म तपाईँहरूलाई यहाँ के के छ सबै देखाउने छु।
अब म भिडियोतर्फ लाँदैछु।
यस्तो रमणीय छ हेर्नु।
मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला।
यो उताबाट
धन्यवाद। यो चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ एउटा सफारी रहेछ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ यसबाट घुमाउने गरिँदो रहेछ।
कमल, लोटस।
एकदम रमणीय छ। हुन त धेरै मान्छे घुमिसक्नु भएको होला, नघुम्ने घुम्न चाहने मान्छेहरूलाई चाहिँ आउनुहोला, एकदम रमणीय छ।
यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ यस्तो छ। हेर्नुहोस्।
काठमाडौँको कोलाहलबाट एकछिन भए पनि मनोरञ्जन लिन पाइने ठाउँ। तपाईँहरू पनि सपरिवार आउनुहोला, रमाउनुहोला। यो चाहिँ घडियाल गोही हो। यो जीव नेपाल, भारत, भुटान, बङ्गलादेशमा, म्यानमारमा पाइन्छ र यो चाहिँ 160 केजीसम्म हुँदो रहेछ। यसले चाहिँ अन्डाबाट बच्चा उत्पादन गर्छ। यो 70 दिनपछि मात्र बच्चा पराउँदो रहेछ। औसत आयु चाहिँ 40देखि 70 वर्ष छ। यो कृष्णसार हो।
यो चाहिँ कृष्णसार हो, यस्तो छ कृष्णसार चाहिँ यस्तो छ।
यो नेपाल, भारतमा पाइन्छ। यो खुल्ला मैदान रुचाउँछ। यो 30देखि 45 किलोसम्म हुन्छ र यसले एक बेतमा एउटा मात्र बच्चा पाउँछ।
सजिलो
यसको गर्भधारण अवधि 150 दिनदेखि 180 दिन रहेछ। यो औसत 12देखि 15 वर्ष बाँच्दो रहेछ।
रतुवा मृग, रतुवा मृग चाहिँ यस्तो हुँदो रहेछ। हेर्नुहोस्,
यो चाहिँ रतुवा मृग जस्तै हो, रतुवा हो। नेपाल, भारत धेरै अरू अरू देशहरूमा पनि पाइन्छ।
घाँस खाइरहेछन्।
यो शाकाहारी हो, मन पराउने। यो 15देखि 25 किलोसम्मको हुन्छ र यो 7 महिनामै गर्भधारण गर्छ। बच्चा 1देखि 2वटासँग बच्चा पैदा गर्छ।
जरायो चाहिँ यस्तो छ, हेर्नुहोस्
यसको औसत आयु चाहिँ 15देखि 20 वर्षसम्म बाँच्छ।
यसको वासस्थान यस्तो छ।
यो जरायो हो। यो पनि नेपाल, भारत विभिन्न देशहरूमा पाइन्छ। यसको बास नेपाली, यसको 8 महिनामा एकपटकमा एक मात्र बच्चा पाउने गर्छ। यो चाहिँ करिब 20 वर्ष बाँच्छ। यो शालिग चाहिँ श्री जुद्ध शमशेरको मुखमा जोर शमशेर देवीको शालिग हो।
लगुवा भन्ने चाहिँ यस्तो हुँदो रहेछ, मृग जस्तै आकार जातको हुँदो रहेछ।
यो लगुवा हो।
लगुवा भन्ने चाहिँ यस्तो रहेछ।
नेपाल, भारत, पाकिस्तान, बर्मा, थाइल्यान्ड इत्यादिमा पाइन्छ।
ल हेर्नुहोस्, बच्चा पनि छ।
यसले चाहिँ घाँसपात फलफुल खान्छ। यसको तौल 36देखि 50 किलोसम्म हुन्छ। गर्भधारण चाहिँ 8 महिनामा एक बेतमा एक मात्र बच्चा पाउँदो रहेछ। औसत आयु 10देखि 20 वर्ष हुँदो रहेछ।
यो चाहिँ यो जातलाई चाहिँ चौसिङ्गा भनिँदो रहेछ। एउटा त्यहाँभित्र छ ल हेर्नुहोस्, चौसिङ्गा भन्ने एउटा चाहिँ यहाँ छ। नीलगाई, नीलगाई चाहिँ यस्तो प्रकारको हुँदो रहेछ। नीलगाई, नीलगाई चाहिँ यस्तो हुन्छ, हेर्नु होला। हामीले अब पोस्टरमा देखेको, तर अहिले चाहिँ यहीँ अवस्थित छ। ल हेर्नुहोस्, नीलगाई चाहिँ यस्तो हुन्छ। जङ्गली बँदेल चाहिँ यस्तो छ, हेर्नुहोस् जङ्गली बँदेल।
अहिले चाहिँ म सदर चिडियाखाना जाउलाखेलमा छु। तपाईँहरू पनि आउनुहोला, एकदम रमाइलो छ।
यहाँ चाहिँ यस्तो चिटिक्क परेको घर रहेछ। एकसिङे गैँडा यो नेपाल, भारत, भुटानमा मात्र पाइन्छ। यसको तौल चाहिँ 2000 किलोसम्म हुँदो रहेछ। यो शाकाहारी जन्तु हो। यसले 16देखि 18 महिनासम्म एक मात्र बच्चा पाल्दो रहेछ।
गैँडाले चाहिँ पानी खाइरहेको छ, एक सिँगे गैँडा यस्तो छ।
यसको चाहिँ आयु 40देखि 50 वर्षसम्म बाँच्न सक्दो रहेछ।
गिद्ध। अर्ना भैँसी चाहिँ यस्तो छ, ल हेर्नु होला। यो चाहिँ युट्युबमा मात्रै हो कि यो प्रत्यक्ष हेर्नु होला। यो अर्ना
यो चाहिँ अर्ना भैँसी हो, यस्तो छ हेर्नु होला।
खोर चाहिँ यस्तो छ यो भैँसीको। मोना बाँदर चाहिँ यस्तो छ, हात्ती।
यो चाहिँ हात्ती हो, यसरी बाँधेर राखिएको छ, एकदम राम्रो छ हेर्नु होला।
यो चाहिँ भालु हो। यो अहिले चाहिँ यो गेटमा छ, बाहिर निस्केको छैन। यो भालु। चितुवा। ठुलो बिरालो चाहिँ यस्तो छ। कोटेरो चरा चाहिँ यस्तो छ, हेर्नुहोस् न। है, यो चाहिँ दुम्सी।
खानकिर।
यहाँको त यही खान्छ।
भालु चाहिँ यस्तो छ।
बुढा भइसक्यो।
बेलामा सेम हात खुट्टा हुने है मान्छे।
के छ उसलाई है?
टर्की।
भोक लागेमा, पानी तिर्खा लागेमा यहाँ रेस्टुरेन्ट पनि रहेछ, भित्रै एउटा क्यान्टिन रहेछ, यहाँ खान सकिन्छ।
रेस्टुरेन्ट, भोक लागेको छ भने यहाँ खानु पाउनु हुनेछ। यहाँभित्र चाहिँ पसल, रेस्टुरेन्ट, पसल, क्यान्टिन सबै रहेछ। यस्तो छ यिनीहरूको चाहिँ।
अझै रहेछ त महल त पुरा। म त गएको त्यहाँभित्र त अपार्टमेन्ट भन्दा ठुलो छ नि।
यहाँ चाहिँ लभ जोन भनेर राखिएको रहेछ, यहाँ तपाईँहरूले फोटो पनि खिच्न सक्नुहुनेछ।
पेलिकन।
स्याल चाहिँ यस्तो हुन्छ यिनीहरूको। स्याल यस्तो हुन्छ। सेतो दुम्सी चिडियाखानाभित्र चाहिँ यस्तो पोखरी छ। यो चाहिँ डुङ्गा सैर गर्न पनि पाइन्छ। डुङ्गा चाहिँ ऊ त्यहाँनिर छ, हेर्नुहोस् है डुङ्गा। एकदम रमणीय छ यो चाहिँ सदर चिडियाखाना ललितपुर उपमहानगरपालिकामा अवस्थित, जाउलाखेलमा अवस्थित। यहाँ चाहिँ ठुल्ठुला भन्नुहोस् रुखहरू छन्, पोखरीहरू छन्, एकदमै रमणीय ठाउँ छ। तपाईँहरू पनि आउनुहोला घुम्नलाई, एकदम प्रकृतिले सजाएको ठाउँ रहेछ। तपाईँहरू पनि आउनु। यस्तो छ यहाँ महानगरपालिका ललितपुरमा अवस्थित, जाउलाखेलमा अवस्थित
यो जाउलाखेल चिडियाखानाभित्र एउटा अति नै मनोरम ताल छ।
पोखरी। यो भित्रको वातावरण चाहिँ यस्तो छ।
यसमा चाहिँ एकदम रमाइलो छ। यो बोटिङ गर्न पनि पाइन्छ। ऐतिहासिक ताल एकदम रमणीय छ। तपाईँहरू पनि आउनुहोला, रमाइलो छ।
एक थोप्ले गोमन सर्प चाहिँ यस्तो हुन्छ, हेर्नु होला। अजिङ्गर।
कतिवटा छ काउन्ट गर त त्यहाँ। सुटिङ गरेर हेर त्यहाँ, त्यहाँ रेस गरिरहेको छ, को फर्स्ट भनेर हेर त्यहाँ। फेरि रेस गरेर है, त्यहाँ हेर न, त्यहाँ फाइट गरेर धकालेको हेर न, पुस गरेको है। माथि पनि छ हेर न, देख्यौ? उता हेर, त्यहाँ कत्रो माछा हेर।
हेलो।
चित्तल चाहिँ यस्तो हुन्छ ल हेर्नुहोस् है। अब अहिले आराम गरेर बसिरहेको छ चित्तल। सुरु गर्ने चाहिँ